नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारका शीर्षकहरूबाट। नेपाली कांग्रेस रूपन्देहीले पार्टीको भवन कोभिड अस्पताल बनाउन दिने, जनताको जीवन रक्षा गर्न सरकारसँग आग्रह। सैनामैनामा शुक्रबारदेखि स्वाब संकलन र कोरोना परीक्षण सुरु, लक्षण देखिएका सबैको परीक्षण हुने नगर प्रमुख कार्कीको भनाई। र अन्डरवर्ल्ड डनले चर्चित अपराधी छोटा राजनको कोरोना संक्रमणका कारण मृत्यु। अब समाचार विस्तारमा। नेपाली कांग्रेस रूपन्देहीले आफ्नो पार्टी कार्यालय कोभिड अस्पताल तथा आइसोलेसन निर्माणको लागि दिने भएको छ। कोरोना महामारीको दोस्रो चरण समुदाय स्तरमा फैलिरहेको र अस्पतालहरूमा बिरामीको लागि बेड अभाव भइरहेका बेला भैरहवामा रहेको कांग्रेस रूपन्देहीको भवन कोभिड प्रयोजनका लागि दिने भएको हो। भैरहवाको भीम अस्पतालको पछाडि रहेको दुईवटा हल, 11वटा कोठा सहितको दुई तले कम्पाउन्ड सहितको भवन दिने भएको नेपाली कांग्रेस रूपन्देहीले जनाएको छ। उक्त भवन आइसोलेसन निर्माणको लागि स्थानीय तह, प्रदेश सरकार, केन्द्र सरकार वा कुनै अन्य गैर नाफामुखी संस्थाले लिन चाहेको खण्डमा तत्काल प्रयोगमा दिने व्यवस्था मिलाइएको कांग्रेस रूपन्देहीका सभापति अब्दुल रज्जाकले जानकारी दिनुभयो। उहाँले सरकारलाई महामारी नियन्त्रण र जनताको जीवन रक्षाको लागि गम्भीर बन्न आग्रह गर्दै कोही पनि कोभिडका बिरामीलाई उपचारको लागि बेडको समस्या नहोस् भन्ने उद्देश्यले आफूहरूले पार्टी कार्यालय आइसोलेसन निर्माणको लागि दिन तयार भएको समेत बताउनुभयो। जनप्रतिनिधिले समेत अहिलेको कोरोना जोखिमको बेला बेड नपाएर मृत्युको मुखमा पुग्नुपर्ने अवस्था आएको छ। यो बेला सामान्य नागरिकले कसरी प्रभावकारी उपचार पाउलान् भन्ने प्रश्न पनि उत्पन्न भएको छ। बुटवलका एक जनप्रतिनिधि कोरोना संक्रमणका कारण अस्पतालको बेड खोज्दा खोज्दै एम्बुलेन्समै ज्यान गुमाउनु परेको समाचारले बुटवलको उपचार सेवा कस्तो छ भन्ने स्पष्ट गरेको छ। बुटवल उपमहानगरपालिका 7 का 44 वर्षीय वडा सदस्य नवीन थापा मगरको अस्पतालमा बेड खोज्दा खोज्दै बिहिबार राति एम्बुलेन्समै मृत्यु भएको हो। नगर प्रमुख शिवराज सुवेदीका स्वकीय सचिव मेघराज भट्टराईका अनुसार थापालाई एम्बुलेन्समा राखेर अस्पताल चाहार्दा चाहार्दै बेड नपाएर एम्बुलेन्समै ज्यान गएको हो। थापालाई एक हप्ता अघि कोरोना संक्रमण पुष्टि भए पनि अस्पतालमा बेड नपाउँदा होम आइसोलेसनमा बस्दै आउनु भएको थियो। बिहिबार स्वास्थ्यमा थप समस्या आएपछि उहाँलाई क्रिम्सन अस्पताल मणिग्राम पुर्याइएको थियो। तर अस्पतालले आइसियु र भेन्टिलेटर खाली नभएको बताएपछि एम्बुलेन्समा राखेर थापालाई भैरहवा स्थित भीम अस्पताल र मेडिकल कलेज पुर्याइएको थियो। तीनवटै अस्पताल पुर्याइए पनि कतै पनि बेड नपाएका कारण थापा मगरको एम्बुलेन्समै ज्यान गएको हो। उपमहानगरपालिकाका प्रवक्ता रामप्रसाद रेग्मीले अस्पतालमा समयमै उपचार नपाएका कारण ओडा सदस्यको मृत्यु भएको जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमितहरूको संख्या ह्वात्तै बढेको छ। पछिल्लो समयमा कोरोना संक्रमणको दोस्रो लहर सुरु भएसँगै नेपाल प्रभावित समेत बनेको छ। समाचारको सिलसिला अझै जारी छ। पालो विश्रामको। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सैनामैना नगरपालिकाले शुक्रबारदेखि समुदाय स्तरमा कोरोना परीक्षण सुरु गरेको छ। सैनामैनाको वडा नम्बर 1 र 2 बाट एकैसाथ स्वाब सङ्कलन र परीक्षण गर्ने कार्य सुरु भएको नगरपालिकाले जनाएको छ। नगरपालिकाका सबै वडामा सघन रूपमा कोरोना परीक्षण गरिने नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीले जानकारी दिनुभयो।
सैनामैना नगरपालिकाले यो दोस्रो भेरिएन्ट देखिएको कोभिड-19लाई नियन्त्रण गर्न हामीले PCR test, antigen test पनि लगायत सबै टेस्ट गर्ने क्रममा छौँ भने अहिले तत्काल 24 गतेदेखि 27 गतेसम्म यो चेन ब्रेक गर्नको लागि सबै वडामा लक्षण नदेखेका अझ के अरे लक्षण देखिएका व्यक्तिहरूको चाहिँ परीक्षण गर्ने हामी सुरुवात गरेका छौँ र 27 गतेसम्म सबै वडामा हामी यो सेड्युल बनाएका छौँ। त्यो सेड्युलको आधारमा यसलाई छुट्याएर चाहिँ चेन ब्रेक गर्ने हाम्रो लक्ष्य छ।
आउँदो 27 गतेसम्ममा सबै वडामा लक्षण देखिएका सबैको परीक्षण हुने सैनामैनाका नगर प्रमुख चित्रबहादुर कार्कीले जानकारी दिनुभयो। नगरपालिकाले परीक्षण आवश्यक रहेका र लक्षण भएका सम्पूर्ण सैनामैनाका नगरवासीले वडाको जनप्रतिनिधिसँग सम्पर्कमा रहन समेत अनुरोध गरेको छ। नगरपालिकाका अनुसार शुक्रबार सैनामैना 1 को सैनामैना मावि परिसरमा परीक्षण भएको जनाइएको छ भने शनिबार वडा नम्बर 2 मा बिहान 8 बजे वडा कार्यालय परिसरमा परीक्षण हुनेछ। त्यस्तै गरी वडा नम्बर 3 मा शनिबार बिहान 8 बजे जनज्योति आधारभूत विद्यालयमा, वडा नम्बर 4 मा पनि शनिबार दिउँसो 3 बजे वडा कार्यालय परिसर, वडा नम्बर 5 मा दिउँसो 3 बजे वडा कार्यालय परिसर, वडा नम्बर 6 मा 26 गते बिहान 8 बजे वडा कार्यालय कलौनीमा, वडा नम्बर 7 मा 26 गते बिहान 8 बजे सरस्वती मावि देवापारमा परीक्षणको व्यवस्था गरिएको बताइएको छ। यस्तै वडा नम्बर 8 मा 26 गते दिउँसो 3 बजे आधारभूत स्वास्थ्य सेवा केन्द्रमा, वडा नम्बर 9 मा 26 गते दिउँसो 3 बजे नै वडा कार्यालयमा, वडा नम्बर 10 मा 27 गते बिहान 8 बजे आधारभूत स्वास्थ्य केन्द्र झिमझिमियामा र वडा नम्बर 11 मा 27 गते बिहान 8 बजे कोटियामाई देवी परिसरमा परीक्षणको व्यवस्था मिलाइएको नगरपालिकाले जनाएको छ। यसैबीच सैनामैना नगरपालिकामा शुक्रबार एकै दिन 25 महिला र 34 पुरुष गरी 59 जनामा संक्रमण देखिएको छ। जिल्लामा सबैभन्दा धेरै बुटोल उपमहानगरपालिकामा 177 महिला र 194 महिला पुरुष गरी 371 जनामा संक्रमण पुष्टि भएको छ। रूपन्देही काठमाडौँ पछिको कोभिड हटस्पट बनेको छ। बढ्दो कोरोना भाइरस संक्रमणको दोस्रो लहरले उपत्यका बाहिर रूपन्देही सबैभन्दा धेरै प्रभावित जिल्लामा गनिएको हो। उपत्यका बाहिर सबैभन्दा बढी सक्रिय संक्रमित र संक्रमणबाट मृत्यु हुने जिल्ला बाँके रहे पनि पछिल्लो समय रूपन्देहीमा बढेको संक्रमणले बाँकेलाई रूपन्देहीले उछुनेको छ। लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयले शुक्रबार बिहान दिएको तथ्याङ्क अनुसार रूपन्देहीमा सक्रिय संक्रमितको संख्या 6000 पुगेको छ भने 242 जना संक्रमितको मृत्यु भएको छ। यसअघि हटस्पट बनेको बाँकेमा भने 4200 भन्दा बढीको मृत्यु संक्रमित भएको जनाइएको छ। रूपन्देहीमा सक्रिय संक्रमित मध्ये 5123 जना संक्रमित घरमै छन् भने 426 जना विभिन्न कोभिड अस्पताल तथा निजी अस्पतालमा उपचाररत रहेको निर्देशनालयले जानकारी दिएको छ। सक्रिय संक्रमितहरू घरमै रहेकाले समुदायमा संक्रमण झनै बढेर जाने जोखिम बढेकाले स्वास्थ्य कार्यालय रूपन्देहीका भेक्टर कन्ट्रोलर निरीक्षक केदार शाहले घरमै बसेर सावधानी अपनाउनु पर्ने बताउनुभयो। अस्पतालमा बेड र अक्सिजनको अभाव भएपछि लक्षण देखिएका संक्रमितहरू समेत घर बस्नु परेकाले कोभिडबाट ज्यान गुमाउनेहरूको संख्या बढ्न सक्ने जोखिम बढेको छ। लुम्बिनी प्रादेशिक अस्पतालका covid focal person doctor Nandu पाठकले अस्पतालमा बेड र अक्सिजनको अभावका बीच संक्रमितहरूको संख्या वात्तै बढ्नु निकै चिन्ताको विषय भएको बताउनुभयो। रूपन्देहीमा पछिल्लो 24 घण्टामा 782 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य कार्यालय रूपन्देहीले दिएको जानकारी अनुसार 24 घण्टामा 11 जनाको मृत्यु भएको छ। गुल्मीमा शुक्रबार बिहान चट्याङ लागेर 1 जनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 4 दजाकोटमा उजिर गाहा र भीमश्री गाहाको घरमा शुक्रबार बिहान करिब 8:15 बजे चट्याङ लागेर घाइते भएकी 18 वर्षकी करिश्मा गाहाको तमघास अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक पुरुषोत्तम पाण्डेले जानकारी दिनुभयो। यस्तै अन्य घाइतेमा 63 वर्षका उजिर सिंह गाहा, 62 वर्षकी तथिकला, 38 वर्षका तुलबहादुर, 42 वर्षकी जुनी, 18 वर्षकी मेलिना, 8 वर्षका जोनित, 33 वर्षका चित्रबहादुर, 28 वर्षकी ज्योतिकला गाहा रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। प्रहरीले निषेधाज्ञामा पनि सवारी साधन सञ्चालनमा गरेको भन्दै सानादेखि ठूला सवारीका साधन नियन्त्रणमा लिने, सोधपुछ गर्ने र छाड्ने गरेको छ। तर यसरी चेकजाँचका नाममा सवारीका साधन रोक्दा प्रहरी चौकी वरिपरिको क्षेत्रमा कोरोना जोखिम बढ्ने सम्भावना समेत बढेको देखिएको छ। रूपन्देहीको सैना महिनामा प्रहरीले दैनिक जसो सवारी चेकिङलाई कडाई गर्दै आएको छ।
बुधबार र बिहिबार इलाका प्रहरी कार्यालय सालझण्डी र शुक्रबार रनेउराले निषेधाज्ञामा सवारीका साधन सञ्चालन गरेको भन्दै ठूलो संख्यामा टिप्पर लगायतका मालवाहक ट्रकदेखि मोटरसाइकल र जीप कार रोक्ने काम गरेको छ। यसरी एकै स्थानमा धेरै सवारीका साधन रोकिँदा प्रहरी कार्यालय क्षेत्रमै जोखिम बढेको छ। जिल्ला विपद व्यवस्थापन केन्द्रको निर्णय पालना गर्ने नाममा भिड लगाएर चेक जाँच गर्नुको कारण के हो?
हामीले गर्न खोजेको टिप्परहरूलाई रोक्न खोजेको भन्दा पनि हामीले रोक्न खोजेको कोरोनालाई हो। प्रहरीले टिप्परलाई कसरी रोक्यो, किन रोक्यो भन्न भन्दा पनि हामीलाई जुन यो विश्वव्यापी रूपमा चलिरहेको एउटा कोरोनाको महामारी चलिरहेको छ, यसलाई रोक्नको लागि जे भनिरहेको छ सरकारले दिएको आदेश निर्देशन पालना अनुसार प्रतिबन्ध लगाएको छ। जुन दिउँसोको समयमा अनावश्यक रूपमा चाहिँ कुनै पनि कामहरू गर्नको लागि रोक्न आदेश दिएको हुनाले हामीले तिनीहरूलाई रोक्न खोजेको। उनीहरूको धारणामा के पर्न गयो भने पुलिसलाई छलेपछि पुलिसले चाहिँ रोकेको, प्रहरीले चाहिँ रोकेको भन्ने धारणा आयो उनीहरूको।
खास गरी बिहानको समयमा प्रहरीले राजमार्गमा चेक जाँचलाई कडा बनाउने गरेको छ, जसका कारण एकै स्थानमा सयौं सवारीका साधन जाम लाग्ने गर्दछन्। शुक्रबार मुर्गियामा पनि त्यही अवस्था देखियो। सवारीका साधन चेक जाँच गर्ने नाममा उल्टो कोरोना जोखिम बढाउने सम्भावना धेरै देखिएको छ। प्रहरी भने निषेधाज्ञा लागू गर्न चेक जाँच गर्नु आफूहरूको बाध्यता रहेको बताउनु भएको छ।
टिप्परलाई मात्रै नभएर कोरोनालाई रोक्न खोजेको, उहाँहरूलाई एक दिन रोकेर राखिसकेपछि एकै ठाउँमा किन भयो त भन्दाखेरि हाम्रो चेक गर्ने ठाउँमा उनीहरू चाहिँ आए, रेगुलर आए, हामीले त्यो ठाउँमा रोकेको। बजारको एरियामा छ हाम्रो चेकिङ गर्ने ठाउँ, बजारको एरियामा पऱ्यो हुनाले उनीहरूको स्वाभाविक रूपमा अन्त बाहिरबाट आएको मान्छेलाई एक ठाउँमा राख्दाखेरि समस्या हुनसक्छ भन्ने गुनासोलाई आत्मसात गर्दै हामीले तिनी रोकेका गाडीहरूलाई चाहिँ यहाँबाट केही पर जङ्गलको एरियामा लगेर चाहिँ रोकेर हल्ट गरेर चाहिँ छोडिदिएका हौँ। पछाडि
नेपाल सरकारले निषेधाज्ञाको समयमा पनि राष्ट्रिय गौरवका आयोजनाको निर्माण कार्य नरोक्ने जनाएको छ। जस अनुसार सडकमा अहिले बालुवा, गिट्टी, ढुङ्गा, सिमेन्ट र छड लगायतका निर्माणका सामग्री बोक्ने टिप्पर र ट्रकहरू निर्बाध रूपमा चलेका छन्। सम्बन्धित जिल्ला प्रशासन कार्यालयले पनि निर्माणका सामग्री बोक्ने सवारीका साधन नरोक्न परिपत्र गरेको छ। यति जान्दा जान्दै पनि कोरोनाको थप जोखिम बढाउने गरी चेक जाँच गरिनु अस्वाभाविक लाग्ने गरेको छ। यता प्रहरी भने पास भएका सवारी साधन छाड्ने र नभएका सवारी साधनलाई जरिवाना गर्ने भन्दै चेक जाँचका नाममा जोखिम बढाउँदैछ।
सार्वजनिक हितको लागि बनाउने निर्माण कार्यहरूको लागि भनेर जुन हामीलाई पास लिएर आएका गाडीहरू छन् त्यसको लागि चाहिँ हामीले निर्बाध रूपमा जान दिएका छौँ। त्यो जान दिनको लागि उहाँहरूले चाहिँ स्पष्ट रूपमा जिल्ला प्रशासन कार्यालयबाट लिएको पास अनुमति पत्र लिएको कागजपत्र लिएर आउनुभयो भने हामीले उसलाई चाहिँ चल्न दिएको छ, त्यसको लागि रोकावट गरेको छैन।
पछिल्लो समयमा कोरोना संक्रमणको जोखिम झनै बढ्दै गएको छ। जोखिम नियन्त्रणका लागि निषेधाज्ञा लागू भएको छ, तर प्रहरीले निषेधाज्ञा कडाई गर्ने नाममा गरिरहेको चेक जाँचले जोखिम बढाउने अवस्था आउनु राम्रो होइन। प्रहरी आफै निषेधाज्ञा लागू गर्ने नाममा जोखिम बढाउने काममा नलाग्ने कि बरु अरू विकल्प खोजेर नियन्त्रणको उपाय गर्नु राम्रो देखिन्थ्यो।
स्तरमा कोरोना परीक्षण सुरु गरेको छ। कोरोना भाइरसको दोस्रो लहर समुदाय स्तरमा फैलिसकेकाले शुक्रबारदेखि समुदाय स्तरमा परीक्षण सुरु गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाको वडा नम्बर 1 देखि वडा नम्बर 7 सम्मका सबै वडाहरूमा परीक्षण गरिने गाउँपालिकाका अध्यक्ष अयोध्या थारूले बताउनुभयो। उहाँले समुदाय स्तरमा सम्भावित व्यक्तिहरूलाई र लक्षण देखिएकाहरूलाई परीक्षण गर्ने बताउँदै परीक्षणलाई प्रभावकारी बनाउने जानकारी समेत दिनुभयो। यस्तै गरी गाउँपालिकाका अध्यक्ष थारूले अहिले गाउँपालिकाको लगानीमा PCR किट खरिद गरेको र समुदाय स्तरमा कोरोना परीक्षणका लागि स्वास्थ्य कर्मीहरूको टोली गाउँ गाउँमा पठाइएको बताउनुभयो। यस्तै गाउँपालिकाले वडा नम्बर 2 र वडा नम्बर 7 मा अक्सिजन सहितको कोभिड विशेष अस्पताल सञ्चालनमा ल्याएको छ। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जिल्लाका विभिन्न स्थानमा निषेधाज्ञा उल्लङ्घन गर्ने सवारी साधनलाई कारबाही गरेको छ। आफू खुसी सवारी साधनमा आवत जावत गर्ने 100 बढी मोटरसाइकल तथा अन्य सवारी साधनहरू कारबाहीमा परेको प्रहरीले जनाएको हो। निषेधाज्ञाको अवज्ञा गरेकाले उनीहरूलाई नियन्त्रणमा लिई जरिवाना समेत गरिएको प्रहरीले जानकारी दिएको छ। यस्तै गरी अनावश्यक हिडडुल गर्ने व्यक्तिहरूलाई पनि केही समय होल्ड गरी सम्झाइ बुझाइ गर्ने गरिएको, मास्क प्रयोग नगरेका व्यक्तिहरूलाई मास्क समेत दिई प्रहरीले घर पठाएको प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभयो। कोरोना संक्रमणका कारण रूपन्देहीमा थप 3 जनाको मृत्यु भएको छ। उपचारको क्रममा लुम्बिनी प्रादेशिक अस्पतालको इमर्जेन्सीमा 2 जना र कोरोना विशेष अस्पतालको आइसियुमा 1 जनाको मृत्यु भएको हो। वैशाख 20 गतेदेखि कोरोना विशेष अस्पतालको आइसियुमा उपचाररत बुटुल तामनगरका 65 वर्षीय पुरुषको बिहिबार मृत्यु भएको लुम्बिनी प्रादेशिक अस्पतालका प्रवक्ता डाक्टर विष्णु गौतमले जानकारी दिनुभयो। यस्तै वैशाख 22 गते अस्पतालको इमर्जेन्सीमा भर्ना भएका तिलोत्तमा 1 का 43 वर्षीय पुरुष र वैशाख 19 गतेदेखि अस्पतालको इमर्जेन्सीमै उपचाररत तिलोत्तमा 1 की महिलाको शुक्रबार बिहान मृत्यु भएको प्रवक्ता डाक्टर गौतमले उल्लेख गर्नुभयो। रूपन्देहीमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 300 नजिक पुगेको छ। उदयपुरको कटारी नगरपालिका 11 हर्देनीमा भिरबाट टिकटक बनाउने क्रममा लडेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा धरान 5 का 18 वर्षीय सुवास परियार रहेका छन्। धरानबाट ओखलढुङ्गातर्फ जाँदै गरेको सुमोमा चढेका उनी उदयपुरको हर्देनीमा सुमो बिग्रिएपछि ओर्लिएर भिरमा टिकटक बनाउन थालेका थिए। टिकटक बनाउँदै गर्दा भिरबाट लडेर उनी गम्भीर घाइते बनेको जनाइएको छ र गम्भीर घाइते उनको उपचारको क्रममा मृत्यु भएको हो। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतका अपराधिक समूहका नाइके छोटा राजनको कोरोना संक्रमणबाट मृत्यु भएको छ। नेपालमा भएका केही आपराधिक घटनामा उनको नाम समेत जोडिएको थियो। दिल्लीको तिहाड जेलमा रहेका उनलाई गत अप्रिल 26मा एम्स अस्पतालमा भर्ना गरिएको थियो। सन् 2015मा इन्डोनेसियामा पक्राउ परेका उनलाई जन्मकैद गरी तिहाड जेलमा राखिएको थियो। मुम्बईमा हत्या र असुलीसँग सम्बन्धित करिब 70वटा मुद्दामा उनको समूहको संलग्नता रहेको अभियोग लागेको थियो। यिनै समाचारसँगै हामी साझा समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। नेपाली काङ्ग्रेस रूपन्देहीले पार्टीको भवन कोभिड अस्पताल बनाउन दिने, जनताको जीवन रक्षा गर्न सरकारसँग आग्रह। सैना महिनामा शुक्रबारदेखि स्वाब सङ्कलन र कोरोना परीक्षण सुरु, लक्षण देखिएका सबैको परीक्षण हुने नगर प्रमुख कार्कीको भनाई। र अन्डरवर्ल्ड डनले चर्चित अपराधी छोटा राजनको कोरोना संक्रमणका कारण मृत्यु। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क रहौँ। नमस्कार।